त्यसो त उता चीन र भारतबीच सीमा विवाद भइरहँदा यता भारतले मिचेको नेपाली भूमि लिम्पियाधुरा, कालापानी र लिपुलेक आसपासका क्षेत्रमा पर्यटन लगायतका गतिविधि अगाडि बढाउन भारतले आर्थिक सबलीकरणको नीति अघि सारिरहेको छ। भारतले मिचेको जमिन मध्ये सबैभन्दा चर्चामा रहेको जमिन हो लिम्पियाधुरा, लिपुलेक र कालापानी, जुन धेरैलाई लाग्न सक्छ यो एक अनकन्टार क्षेत्र हो। तर भारतले वर्षौंदेखि कब्जा गरेको उक्त नेपाली भूमि धेरै नै मनमोहक छ। प्राकृतिक सुन्दरताले भरिएको बिछट्टै मनमोहक यो भागमा पराईले ओगट्दा हाम्रो मनमा सधैँ खिल बिज्ने गर्छ। दर्शकवृन्द, आउनुहोस् आजको यस श्रृङ्खलामा हामी नेपाल, चीन र भारत बीच सीमा विवाद कुन अवस्थामा पुगेको छ, आज हामी यसैको बारेमा विशेष चर्चा गर्नेछौं। चीन र भारत दुवै देशको सिमानामा अहिले पनि तनावपूर्ण स्थिति छ, तर दुवै देशले अर्को युद्धबाट बच्न कोसिसहरू भइरहेको दावी गरिरहेका छन्। दुवै देश आधुनिक सेना र आणविक हतियारले सुसज्जित भएका कारण यो सीमा विवादलाई बढ्दो महत्वका साथ हेर्नु जरुरी छ। यसबाहेक यी दुई देशहरूले विश्वव्यापी जनसंख्याको 35% र विश्वव्यापी जीडीपीको 21% ओगटेका छन्। यस अर्थमा पनि यी दुई देशको सीमा विवाद विश्वका लागि सामान्य हुन सक्दैन। भारत चीन सीमा विवाद विश्वका सबैभन्दा लामो विवादित सिमानाहरूमध्ये एक हो। यो तीन खण्डमा विभाजित छ। पहिलो खण्ड भुटानको पूर्वमा फैलिएको छ, जहाँ भारतीय राज्य अरुणाचल प्रदेशलाई चीनले दक्षिणी तिब्बतको हिस्सा भएको दावी गर्छ। दोस्रो खण्ड नेपाल र भुटानको बीचमा फैलिएको साँघुरो भाग हो, जहाँ 50 माइल जमिन छ। यो सीमा क्षेत्र सानो छ, तर भारतका लागि रणनीतिक रूपमा महत्वपूर्ण छ, किनभने यसले भारतको सुदूर पूर्वी राज्यहरूलाई देशको ठूलो हिस्सासँग जोड्छ। यस क्षेत्रको केही भाग चीन र भारत बाहेक भुटानले पनि दावी गरेको छ। तेस्रो खण्ड तिब्बतको उत्तरमा जान्छ, जुन भारतको लद्दाख क्षेत्र र चीनको अक्साई क्षेत्रसँग सीमा जोड्छ। यी प्रत्येक स्थानमा चीन र भारतको सीमा विवाद छ। विशेष गरी सीमा क्षेत्र पहाडी भूभागमा छ, त्यसैले आकस्मिक घुसपैठ सामान्य छ। यसबाहेक औपनिवेशिक कालमा कोरिएका अन्य सिमानाहरूमा चीनको असन्तुष्टि छ, जसलाई चीनले खुल्ला दिलले सहमति गरेको थिएन। चीनले भारतीय सिमानाका जनताहरूसँग ऐतिहासिक र सांस्कृतिक सम्बन्ध बाँडफाँड गरेको दावी गरेको छ। साथै लद्दाख क्षेत्र तिब्बती स्वतन्त्र आन्दोलनको आधार हो। यसले चीन पाकिस्तान जोड्न सम्भावित रूपमा मार्ग प्रदान गर्दछ। यो सिमानामा सन् 1962मा भारत र चीनबीच छोटो युद्ध भएको थियो। यो युद्ध सन् 1959को तिब्बती विद्रोहले सुरु गरेको थियो, जसको परिणामस्वरूप दुई देश बीचको सीमामा हिंसात्मक झडपहरू भएका थिए। भारत र चीन बीच शान्ति कायम राख्ने श्रृङ्खलाबद्ध सम्झौताका कारण सन् 2017सम्म सीमा क्षेत्र अपेक्षाकृत शान्त थियो। यद्यपि पछिल्ला वर्षहरूमा सीमापार हिंसा र विवादहरू बढ्दै गएका छन्। दुवै पक्षले सिमानाको आफ्नो पक्षलाई बलियो बनाएका छन्। सन् 2017मा चिनिया जनमुक्ति सेनाले भुटानको डोकलाम क्षेत्रमा सडक विस्तार गर्यो। भारतले निर्माणलाई रोक्नको लागि यस क्षेत्रमा सेना पठाएर जवाफ दियो, तर त्यस वर्षको अगस्तमा दुवै पक्षले आफ्ना सेना फिर्ता लिएका थिए। यसैबीच भारतीय सेनाले चीनसँगको विवादित सिमाना नजिक रणनीतिक राजमार्गलाई अघि बढाएको छ। मे 2020मा दुई देशका सेनाबीच भएको झडप लद्दाख क्षेत्रमा भारतीय सडक निर्माण परियोजना नै कारक थियो। 2020को मध्य जुनमा ठूलो झगडा भयो। यो झडप बिना हतियार थियो। केही महिनापछि भने दुवै पक्षले सीमापार छिटपुट गोलीबारी गर्न थाले। त्यसपछि दुवै पक्षले सिमानामा पूर्वाधार निर्माणलाई जारी राखेका छन्। चीनले सीमाको पूर्वी भागमा गाउँहरू निर्माण गरिरहेको छ, जसमध्ये केही भारत र केही भुटानले दावी गरेको भूभागमा छन्। दुवै पक्षले सिमानामा सेना उतारेको आरोप समेत लगाउँदै आएका छन्। त्यसो त उता चीन र भारतबीच सीमा विवाद भइरहँदा यता भारतले मिचेको नेपाली भूमि लिम्पियाधुरा, कालापानी र लिपुलेक आसपासका क्षेत्रमा पर्यटन लगायतका गतिविधि अगाडि बढाउन भारतले आर्थिक सबलीकरणको नीति अघि सारिरहेको छ। भारतले मिचेको जमिनमध्ये सबैभन्दा चर्चामा रहेको जमिन हो लिम्पियाधुरा, लिपुलेक, कालापानी, जुन धेरैलाई लाग्न सक्छ यो एक अनकन्टार क्षेत्र हो। तर भारतले वर्षौंदेखि कब्जा गरेको उक्त नेपाली भूमि धेरै नै मनमोहक छ। प्राकृतिक सुन्दरताले भरिएको बिछट्टै मनमोहक यो भागमा पराईले ओगट्दा हाम्रो मनमा सधैँ खिल बिज्ने गर्दछ, जहाँ भारतले सैनिक बलका आधारमा अहिले त्यो इलाका कब्जा गरिरहेको छ। उत्तर चीनको सिमानामा करिब 70 किलोमिटर हिमाली पर्वत श्रृङ्खला रहेको छ। त्यसलाई लिम्पियाधुरा पर्वत श्रृङ्खला भनिन्छ। त्यसको पश्चिमको अग्लो चुचुरो अर्थात् लिम्पियाधुराबाट काली नदी बग्ने गर्दछ। लिम्पियाधुरा 5500 मिटर उचाइमा छ।
लिपुलेक भन्ज्याङ 5098 मिटरमा रहेको छ। छाङ्रू र तिङ्करको पश्चिमी मोहडामा ओम हिमाल छ। त्यो विशाल पर्वत कालापानी लिपुपास बीचबाट पूर्वी मोहडामा पर्छ। यसको बीचमा हिउँले नै ओम लेखिएको छ। भारतले ठूलो संख्यामा अर्धसैनिक बल राखेको कालापानी भने समथर भूभागमा अवस्थित छ। भारतीय अर्धसैनिक 12 महिना त्यहाँ बस्छन्। भारतीय पक्षले ब्यारेकभन्दा दक्षिणमा नक्कली काली मन्दिर बनाएको छ। काली नदीको मन्दिरमा उम्रिएको खोल्चोलाई काली नदी भारतले भन्छ। त्यहाँ बंकर छ, हेलिकप्टर बस्ने ठाउँ छ। जाडोमा बस्न सक्ने गरी त्यहाँ ब्यारेक बनाइएको छ। कालापानीको उत्तरमा लिपुलेकतिर जाँदा नाभिडाङ आउँछ। त्यहाँ पनि भारतीय सेनाको क्याम्प छ। कुन्जी र नाभि दुवै स्थानमा भारतीय सेना रहेका छन्। काली नदीको किनारै किनार उत्तर पश्चिम कुटी गाउँ छ। नेपाल भारतको सिमानामा काली नदी रहेको छ। यसको उद्गम लिम्पियाधुरा हो। कालीको उद्गम लिम्पियाधुरा मानेर नेपालले हालै नयाँ नक्सा समेत जारी गरेको छ। यो त भयो भारतले मिचेको निकै विवादमा रहेको भूमि लिम्पियाधुरा, लिपुलेकको र कालापानीको कुरा। तर भारतले नेपालको यी मात्र भूभाग मिचेको छैन। उसले त नेपाल भारतमा सीमा जोडिएका 23 जिल्ला अन्तर्गत 71 स्थानमा जमिन हडपेको छ, जुन सुन्दा पनि निकै कहाली लाग्दो अवस्था छ। हुन त सीमा विवाद हाम्रो भारतसँग मात्र होइन, चीनसँग पनि रहिआएको छ। तर भारतले जति सीमा अतिक्रमण गरेको छ त्यसको तुलनामा चीनसँग केही ठाउँमा मात्र विवाद रहिआएको छ। त्यसैले आज हामी नेपाल चीनको सीमा विवाद भन्दा पनि भारतले हडपेको नेपाली भूमिको विशेष चर्चा गर्नेछौं। सायद यो सुन्दा आम नेपालीलाई दुःख लाग्ला, तर सत्य यही हो कि अहिले भारतले नेपालको भूमि दार्चुलादेखि ताप्लेजुङसम्म गरी 60,627 हेक्टर मिचेको छ। सीमाविद बुद्धिनारायण श्रेष्ठको पुस्तक सीमा संग्रामका अनुसार नेपाल र भारत बीच 1850 किलोमिटर सीमा जोडिएको छ। त्यसमध्ये 606 किलोमिटर विवादित छ। नापी विभागका पूर्व महानिर्देशक पुण्यप्रसाद ओलीका अनुसार सन् 1856 पछि भारतले सीमा मिच्न थालेको हो। सुगौली सन्धि अनुसार काली नदी सीमा हो। भारतले 30 किलोमिटर पूर्व कृत्रिम नदी बनाई त्यसलाई काली भन्न थाल्यो। खास कालीलाई कुटियन्ती नामाकरण गर्यो। त्यसबाट नेपालको सामरिक क्षेत्र कालापानी, लिपुलेक र लिम्पियाधुरा उता परेको देखाइयो। कालापानी र लिपुलेकको स्वामित्व नेपालले दावी गर्दै आए पनि लिम्पियाधुरालाई चुपचाप त्यागिदिएको थियो। भारतले पनि ती भूभागलाई आफ्नो नक्सामा राख्दै आएको छ। भारतले कुटियन्ती भन्दै आएको नदीलाई नयाँ नक्सामा काली लेखेको छ। भारतले हडपेको कालापानीपछि सुस्ता क्षेत्र पनि समस्याग्रस्त छ, जहाँ 14,000 भन्दा बढी हेक्टर जमिन मिचिएको छ। भारतले मिचेका जमिनहरूमा कञ्चनपुरको ब्रह्मदेव मण्डी, पूर्णागिरी, टनकपुर जलाशय क्षेत्र, टनकपुर ब्यारेज, बनबासा गड्डा चौकी क्षेत्र, शारदा ब्यारेज, शुक्लाफाटा, परासन खुड्का ककडमा पनि सीमा विवादमा छ। कैलालीको सतीबिरा नाला, बर्दियाका मनाउ, टपरा, खैरी, मूर्तिया, मानपुर, भीमापुर क्षेत्र भारतीय अतिक्रमणमा पर्दै आएका छन्। बाँकेका सन्तलिया, होलिया, नैनापुर, लक्ष्मणपुर बाँध विवाद अझै सुल्झिएको छैन। दाङको कोइलाबास, कपिलवस्तुका कृष्णनगर ठण्डा नदी किनारामा सीमा समस्या छ। यस्तै दानव नदी, सुनौली नाका, सुस्ता नरसाही, वाल्मीकि आश्रम, दारानाला, दारीचुरे सीमा क्षेत्र पनि विवादमा छन्। पर्साका ठोरी, सिमरिया, लक्ष्मीपुर, पिपरा, वीरगञ्ज, सिर्सिया, गौर, जमुना गाउँ सीमा क्षेत्र भारतले अतिक्रमण गरेको छ। त्रिभुवन नगर, संग्रामपुर, हथियौल, माडर, चन्द्रगञ्ज, ठाडी, सुर्वापट्टिमा विवाद छ। सप्तरीका तिलाठी, सखडा, छिन्नमस्ता, कुनौली र भारदहमा अतिक्रमण भएको छ। विष्णुपुर, शिवनगर, लालपट्टि, गोविन्दपुर, तिलजा, मोहनिया, सर्वाह, गोबरगाढामा पनि सीमा समस्या छ। सुनसरीका कटैया, भन्टाबारी, हरिनगरिया, शिवगञ्ज, साहेबगञ्ज, पकरिया, झुमवा, भीमनगर मौजामा समस्या छ। त्यस्तै मोरङमा बुद्धनगर, जोगबनी, रंगेली, चोप्राह, रानी, बक्राहा नदी, चुनीमाडीमा विवाद छ। झापाका पाठामारी, मेचीगाउँ, महेशपुर, मेचीपुल, भद्रपुर, गलगलिया, काँकरभिट्टा, बारिसजोत, मदनजोत, नकलबन्दा, बाहुनडाँगी तथा इलाममा चित्रे डाँडा, पशुपतिनगर, झिझिया भन्ज्याङ, माने भन्ज्याङबाट सकन्दरपुर जाने बाटो, माने भन्ज्याङ, चौबारी डाँडा अतिक्रमणमा परेका छन्। कालपाखरी, च्याङथापु, फालेलुङ, ताप्लेजुङ सीमा क्षेत्रका डाँडो, चिवा भन्ज्याङ, टिम्बा पोखरी, मेघना, तुमलिङ सीमामा विवाद छ। भारतले 10 गजा अतिक्रमण, सीमा स्तम्भ गायब पार्ने काम समेत गर्दै आएको छ। सीमा सम्बन्धी अध्येता रतन भण्डारीले नदीनाला भएको क्षेत्र बढी विवादमा रहेको बताएका छन्। उनका अनुसार नदीको प्राकृतिक बहाव परिवर्तनसँगै सीमामा विवाद उत्पन्न हुँदै आएका छन्। अझ पछिल्लो समय भारतले निकै विवादित नेपाली भूमि लिम्पियाधुरा, कालापानी र लिपुलेक आसपासका क्षेत्रमा आबादी बढाउन अनि पर्यटनलाई आकर्षण गर्न विविध पूर्वाधार निर्माण गरी अघि बढिरहेको छ।
लद्दाख क्षेत्रमा चीनसँग सीमा विवाद कायमै रहेका बेला भारतले चीन र नेपालसँगका सीमावर्ती गाउँहरूलाई लक्ष्य गर्दै।